रचना वाचन।
म रामप्रसादजीलाई अहिले विश्वास दिलाउँछु, उहाँको कवितालाई म शुद्धसँग वाचन गरेर यहाँहरूलाई सुनाउँछु। र मलाई यो कविता मैले आफैले छानेको, मलाई ज्यादै मन पर्यो। फेरि पनि रामप्रसादजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हैन, आऊ बनौ उर्वरा, आऊ बनौ सार्थक, आऊ बनौ उज्ज्वल, आऊ बनौ निर्मल, आऊ बनौ सुन्दर, आऊ बनौ सिर्जना। हैन, हामी यस्तो बनौँ। बाल्दछ सूर्यले गगनमा, मस्केर हाँसिन् धरा, पानी बादल झार्छ चञ्चल धरा, हुन्छिन् हरा निर्झरा, छर्छन् मानिस कर्म सिप पसिना, बन्छिन् धरा उर्वरा। मान्छे उर्वर मानवीय गुण हो, आऊ बनौ उर्वरा। राम्रो सोच सफा विचार सपना, मान्छे हुने सुन्दर, सच्चा प्रेम अदम्य साहस खुला, छाती सफा हृदय। मान्छे सद्गुणबाट बन्दछ महान, सच्चा गुणी सार्थक। मान्छे सार्थक मानवीय गुण हो, आऊ बनौ सार्थक। हुन्छन् दुःख र कष्ट मानिससँगै, हाँसेर ती खप्नु छ। हुन्छन् पीर व्यथा नि मानिससँगै, मासेर ती बस्नु छ। डुङ्गा चढ्नु छ सम्य कर्म पथको, पार्दै जुनी उज्ज्वल। मान्छे उज्ज्वल मानवीय गुण हो, आऊ बनौ उज्ज्वल। रुन्चे कुण्ठित सोचबाट बहकी, बन्दैन कोही सुखी। कालो स्वार्थ र द्वेषबाट नहटी, बन्दैन कोही सुखी, बन्दैन कोही खुसी। आशा निर्मल हुन्छ जीवन दिने, आशा छरौँ निर्मल। मान्छे निर्मल मानवीय गुण हो, आऊ बनौ निर्मल। हुन्छन् सुन्दर हात कर्म पथका, सत्कर्म गर्ने गरौँ। सेवा सुन्दर हुन्छ जीवन दिने, यही कर्म गर्ने गरौँ। ठुलो त्याग महान समर्पण गरी, मान्छे बन्यो सुन्दर। कति राम्रो लाइन छ यहाँ। ठुलो त्याग महान समर्पण गरी, मान्छे बन्यो सुन्दर। मान्छे सुन्दर मानवीय गुण हो, आऊ बनौ सुन्दर। पहिरो जति गए नि बढ्नु छ सखे, फालेर पहिरो यहाँ। यहाँ हरिदाई अगाडि बसिरहनु भएको छ। सरी हरिदाई, म ज्यादै पीडित छु, मैले तपाईँलाई भेट्न सकिनँ। हरिदाईको शोकलाई पनि मैले अलिकति यो कवितामा मिसाउन खोजेकी छु। पहिरो जति गए नि बढ्नु छ सखे फालेर पहिरो यहाँ, बाटो भत्किरहे नि हिँड्नु छ सखे बाटो बनाई नयाँ। जस्तै ध्वंस भए नि गर्नु छ सके, जस्तै ध्वंस भए नि गर्नु छ सके उत्थानकै सिर्जना। मान्छे सर्जक मानवीय गुण हो, आऊ बनौ सिर्जना, आऊ बनौ उर्वरा, आऊ बनौ सिर्जना। धन्यवाद।